So guys, welcome to my new vlog. र चाहिँ आज म बिहानै घाँस काट्न आइसकेको छु, देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छु घाँस काट्दै। र आज चाहिँ स्कुलमा तिज गित प्रतियोगिता रहेको छ र चाहिँ आज म बिहान घाँस काटेर यसो नुहाइधुवाइ गरेर खानासाना खाएर जाने हो। साथीहरूले भनेका छन् तिज गित प्रतियोगिता रहेको छ, आऊ हेर्नलाई रमाइलो छ भनेका छन्। अब घाँस काटेर खाना नुहाइधुवाइ गरेर खानासाना खाएर जाने हो। चाहिँ हजुरहरूले पनि हेर्नुहोला हाम्रो स्कुलको तिज गित प्रतियोगिता कार्यक्रम कस्तो रहेको छ। त म चाहिँ अब घाँस काटेर अहिले जाने बेलामा ल गाइज, म चाहिँ घाँस काटेर बारी पुगाएर है बारी बाँधेको छु, दुई ठाउँ बाँधेको छु। घाँस चाहिँ बुढो भएर यत्रो अग्ला अग्ला भएका छन्, त्यही भएर दुई ठाउँ बाँधेको। एक ठाउँ बाँधेको भए ठुलो देखिन्थ्यो होला बारी, दुई ठाउँ बाँधेर ठिक्क देखिएछ। म चाहिँ घाँस कस्तो काटेको छु हेर्नु होला है। पछाडि यता तलतिर पनि कस्तो काटेको छु, यहाँसम्म काटेको छु। जस्तो गाइज, म चाहिँ खाना खाएर नुहाइधुवाइ गरेर हिँडिसकेको छु कपडा लाएर है। हाम्रो असले बाबाको तिज गित प्रतियोगिता हेर्नको लागि प्यान्ट सर्ट टी सर्ट जुत्ता लाएर हिँडेको छु। बाटो हाम्रो यता पनि जङ्गल छ, मास्तिर पनि जङ्गल, तलतिर पनि जङ्गल, बिचमा हाम्रो घर छ। अगाडि पनि जङ्गल छ, मास्तिर तलतिर अल्तिर चारैतिर जङ्गल छ। हाम्रो घर त, हाम्रो घर बिचमा टक्क जङ्गलको बिचमा घर हाम्रो। देख्नुभयो भने खोलातिर पनि जङ्गल छ। अब आज यता असल्यातिर पनि आज जाँदै हो, देख्नुहुन्छ जङ्गल छ। अब खेततिर पनि देख्नुभयो होला, खेतमा जङ्गलै भयो। मासतिर पनि कुनै दिन जानेछु म भिडियो बनाउनको लागि। देख्नु होला मासतिर पनि के कस्तो रहेको छ। हाम्रो घर पुरै जङ्गलको बिचमा के। स्कुल जानको लागि यस्तो जङ्गलको बाटो हिँड्नुपर्छ हामीहरू। यस्तो जङ्गलबाट हिँड्नुपर्छ हामी स्कुल जानको लागि। स्कुल अब म त पढेर भइसकेको, पढाइ छोडेको। भान्जा भान्जी दाइको छोरी यस्तो जङ्गलको बाटो हिँड्छन् तिनजना एक्लै भए, तिनजना मात्रै हेर्न सक्नुहुन्छ। पर त अब गाउँ छ, पर असलिया भन्ने ठाउँमा गाउँ छ। त्यहाँ त केही डर लाग्दैन, केटाकेटीले हो केही हुन् कि केही गरून् अनि केही केटाकेटीलाई केही हुन्छ कि भन्ने खासै डर चाहिँ लाग्दैन। यो जङ्गलमा डर लाग्छ केटाकेटीलाई अब केही हुने हो कि भनेर। आफ्नो चाहिँ लड्की केटीको चक्कर सक्कर यता त्यता हेर्नु पनि छैन मेरो। आफू भने सिङ्गल, सिङ्गल लाइफ is rock भनिन्छ नि, त्यस्तै सिङ्गल लाइफ is best भन्दा भन्दा पनि 21 वर्ष लागिसक्यो। अब खै कहिले हो मिङ्गल हुने थाहा छैन। भगवान्ले भन्छन्, भगवान् भन्छन् नि, भगवान्ले जोडी बनाएर पठाएको हुन्छ भनेर। तर खै मेरो जोडी कहाँ फसालिदिएको नि, कुन भर्खाला, कुन त्यो कुन गाउँतिर, अब कुन देशमा पुर्याइदिए मेरो जोडीलाई पनि। खै मसँग जिन्दगी काट्ने जोडीलाई मलाई नेपालको यो ठुलो ब्यागमा जरालिदिए। अब मसँग अर्को जुनी काट्ने साथी चाहिँ कहाँ कहाँ छैन, अत्तो पत्तो केही छैन, के भनौँ अब। त्यही पनि आफू यस्तै भएर हिँडिन्छ।
भर्ला भन्ने ठाउँमा आइसकेको छु म। अब मोटर बाटोमा आइसकेँ। हेर्न सक्नुहुन्छ हाम्रो यो हो भर्लाको मोटर बाटो है। पहिरो गएको छ, यहाँबाट माथि चाहिँ पिच गरेको छ, अरू त्यस्तै छ। हाम्रो गाउँ अनि गाउँ आउने बाटो, सहर जाने बाटो यस्तो छ। के गर्नु, गाउँले जीवन, गाउँको यस्तै छ लाइफ है। मेरो घरतिर जङ्गल छोडेर आइसकेको छु यता गाउँतिर, अस्लेवाको गाउँमा आइसकेको छु। यस्तो छ हाम्रो अस्लेवाको गाउँ। अनि अब त ड्रोन भए त माथि माथिबाट खिचेर देखाउनु हुन्थ्यो कि रे, ड्रोन छैन। हाम्रो मदन, मदन जाने होइन, जाने होइन, कतिखेर? हामी चाहिँ आइसकिएको छ अस्लेवाको गाउँमा। आइसक्नु भएको छ दिदीहरू घाँसको भारी। कार्यक्रम चाहिँ सुरु भइसकेछ। म चाहिँ मोटर बाटैबाट आधी घन्टा जति आइसकेँ, 15-20 मिनट यस्तै लाउँछ स्कुलमा पुग्नको लागि। हाम्रो अस्लेवाको गाउँमा यहाँ यो हाम्रो ठुलो दोकानमा आइसकेको छु। दोकानमा म चाहिँ यहाँ दोकानमा बसेँ एकैछिन साथीसित, सस्तै अहिले आउँछ भनेर राखन्, कुराकानी गरेँ, मिठाई किन्छ, सिगम किनेँ, हिँडेँ म चाहिँ। अहिले अर्को दोकानमा आइसकेको छु, एक अङ्कलको दोकानमा। कार्यक्रम चाहिँ सुरु भइसकेको रहेछ। यहाँ रहेछ एउटा गाडी, कसको हो थाहा भएन। यता साथीसित हुन्छ यताउता कुराकानी है। आउँछु अहिले एकछिनपछि, माथि बस भनेका छन्, अब गइन्छ बसिन्छ। मकै चाहिँ पाकिसकेको रहेछ यतातिर पनि। अनि बुढा त रहेछ त हो यहाँ त, तर मकै त पाकिसकेको रहेछ। तर हाइब्रिड मकै रहेछ, सबै बराबर छ है। यो चाहिँ मैले मोबाइलबाट भिडियो गरेको है त, क्यामेरा त छैन, क्यामेराबाट भिडियो गर्नलाई अब माइक पनि छैन। यो माथि परमपितातिर जाने चोक आइसकेको छु, स्कुलको उकालो बाटोमा। ओ जनता मावि स्कुलको तल चौराको स्कुलको बस आएको रहेछ, चौराका मान्छेहरू आएका रहेछन्। के भन्छ, श्री जनता स्कुल क्या हो त्यतिमा थाहा भएन। यिनीहरू चाहिँ कतातिरका हुन्, कतातिरको स्कुलका हुन् त थाहा भएन है। अगाडि लगाएका रहेछन्।
उहाँहरू चाहिँ चौराको हुनुहुँदो रहेछ है। को छु यता क्यान्टिन पछाडि है। हाम्रो रोहित सरले के गर्नु भएको हो? ओ रोहित सर, के गर्नु भएको हो?
हामीले मोमोको तयारी।
हो र, हाम्रो राजन सर आउनुभएको छ। ए राजन, राजन सुन्नु न, तिमीले चाहिँ होइन युट्युबमा सब्सक्राइब हानेको हानेको मलाई?
मैले दुईटा मोबाइलबाट हानिदिएँ।
हो र, त्यसो भए म तिमीलाई एउटा गिफ्ट दिन चाहन्छु है त। ल यहाँ उसहरू त ट्याप गर त। ल तिमीलाई चाहिँ दुईवटा बलगम छ है। यो चाहिँ म स्कुलमा आइसकेको छु, हेर्न सक्नुहुन्छ मैले हाम्रो स्कुल अस्लेवाको, मैले पढेको स्कुल, भान्जा भान्जीले पढ्ने स्कुल। म स्कुलमा आएर यता पारिपारिको भ्युज देखाउँदैछु हजुरहरूलाई, हेर्नुहोला। स्कुल माथिबाट खिचेको।
चौतारी।
लाई अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि म नवसृजन युवा क्लबका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्नको लागि।
यो चाहिँ अब कार्यक्रम सुरु हुँदैछ।
लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सतीर्थी गाउँपालिका वडा नम्बर 3 साबिक 5 कुकडाँडा टोल नमुना आमा समूहको तर्फदेखि यहाँहरूलाई हिन्दू नारीहरूको महान पर्व हरितालिका तिज।
कस्ता थिए चौतारी, कस्ता थिए पाटी पौवा, कस्ता थिए चौतारी, अहिले कहाँ छुटी गए हाम्रा चौतारी, अहिले कहाँ छुटी गए हाम्रा।
दुईटा दोस्रो हो यो। हो र हामीलाई त आएन रे। भन्नुहोस् कि बोलाउनु किन हो र? बारे हाम्रो किन हो कति टाइममा आएर
डाँडाको यो।
दुई नम्बरै भयो तल एक नम्बर एक नम्बर दुई नम्बर।
ल सो गाइज, आजलाई चाहिँ भिडियो यति रहेको छ र चाहिँ भिडियो लामो भएकोले दुईटा बनाएको छु। मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला